सांस्कृतिक मञ्चले धेरै कुरामा रेकर्ड बनायो। फाइनेन्सियल सहयोग बिना पनि कार्यक्रम गर्न सकिन्छ भन्ने रेकर्ड त त्यो जुग जुगसम्म सम्झिने कुरा हो। केही दिएको छैन, प्रदेशले केही दिएको छैन भन्ने मरणच्यासै कुरा गर्ने खालको सरकार प्रमुख भयो कि दिएन त के गर्ने, हामीले चाहिँ के गर्ने हो भन्ने म जानु पऱ्यो नि त। त्यो अहिले मलाई के साहस पैदा भएको छ भने हामी हाम्रै खुट्टामा उभिएर, गाउँपालिका सरकारकै खुट्टामा उभिएर पनि हामी हाम्रो ठाउँको विकास गर्न सक्छौँ। यसमा हामी जात्रा पर्वहरू सरकारी सहयोग बिना पनि गर्न सक्छौँ है। आबुखैरेनी त्यस्तो मरेको समाज होइन जसलाई सरकारी सहयोग नै चाहिएला भन्ने कुरालाई पनि यसले तोडेर देखाइदियो र गाउँसभामा हामीले जे लजिक पेस गर्यौँ त्यसलाई पूजा यहीँ छ, मेरो झगडा हुन्छ, बिहान 6 बजेबाट निस्किरहेको हुन्छु, म बेलुका 10 बजे घर पुगिरहेको हुन्छु, पर्सनल लाइफ सिद्धिया हुन्छ। अझ म गिरबहादुर अङ्कललाई सोध्ने कुरा थिएँ, अङ्कल तपाईँको प्रेसर बढ्यो कि बढेन, सुगर बढ्यो कि बढेन, कोलेस्ट्रोल मेन्टेन भयो कि हाई भयो।
सबैमा नमस्कार। हातेमालो टिभी, हातेमालो नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली। यतिखेर म हाम्रो रीति हाम्रो थिति जोगाउँ राखौँ भन्ने हाम्रो संस्कृति मूल नाराका सहित आबुखैरेनी सांस्कृतिक संरक्षण मञ्च आबुखैरेनी गाउपालिका तनहुँमा छु। विशेष गरी श्रीकृष्ण जन्माष्टमी तथा हरितालिका तीज पर्व 2081 मा सहयोग गर्नुहुने दाताहरू तथा सम्पूर्ण झाँकी र्यालीमा सहभागी सङ्घ संस्थाहरूलाई सम्मान कार्यक्रम रहेको छ। यसै सम्मान कार्यक्रममा हामी जुटिरहेका छौँ। पक्कै पनि भिडियो हेर्नुहोला। बाँकी भिडियोबाट एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाए चाहिँ एक गट्ठा जमिन दिने।
त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय शुक्र चुमाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका आबुखैरेनी गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू, भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट केन्द्रीय सदस्यमा मनोनित हुनुभएको केन्द्रीय सदस्य रेजिना श्रेष्ठज्यू, उहाँलाई धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु। हाम्रो संस्थापक संस्कृति मञ्चका सदस्य पदाधिकारी आदरणीय वंशी सर, हाम्रो कृष्णमान तामाङ अङ्कल, त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय भगवान दाई, जनप्रतिनिधि साथीहरू, सानकाजी सर लगायत सबै मञ्चमा आसीन डाक्टर राजाराम श्रेष्ठ अङ्कल लगायत सम्पूर्ण आदरणीय अतिथिगण, यो आयोजक समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, तपाईँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आबुखैरेनी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। के अरे अध्यक्षज्यूको मन्तव्यसम्म र त्यो आर्थिक प्रतिवेदन सुन्दासम्म धेरै कुराहरू प्रष्ट भइसक्यो। अब यो जात्रा कार्यक्रम एक हिसाबले ऐतिहासिक भयो। यसमा उपस्थितिको हिसाबले, यसको कार्यक्रमको व्यवस्थापनको हिसाबले, मौसम लगायत कयौँ प्रतिकूलतालाई चिर्दै, समय अभावलाई चिर्दै भएको यो भव्यताले यो कार्यक्रमको एउटा उच्च स्तरीय भव्यता प्रदर्शन भइसकेको छ। यसको बारेमा मैले दुई तीनचोटि भनिसकेको छु, म त्यसलाई धेरै दोहोऱ्याउन चाहन्न। अर्को हिसाबले पनि यो ऐतिहासिक भयो। कुनै पनि सरकारी सहयोग बिना यसले आफ्नो संस्थालाई कार्यक्रम सम्पन्न गरेर बचतमा जान सक्यो। फाइनेन्सियल हिसाबले पनि यो ऐतिहासिक भयो। म उहाँलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। र गाउँपालिकाको एउटा तर्क पनि यसले पुष्टि गरे जस्तो लाग्छ मलाई।
शङ्कर टेलरमा फाइदै फाइदा। Shirting suiting ladies and gents कपडा सिलाउनुका साथै कपडा खरिद पनि गरिन्छ।
स्कुल अफिस ड्रेसमा विशेष छुटको व्यवस्था छ। यहाँ त दसैँ तिहार विशेष अफर पो छ त। 3000 भन्दा माथि कपडा किनेर सिलाउनेलाई महिनाको एक पटक लक्की ड्र गरी पुरस्कारको पनि व्यवस्था छ है। सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ, साथै कपडाहरू पनि पाइन्छ। सम्पर्क नम्बर 9846430025, 9816132730। Shankar tailors, bus park, Gorkha.
हामी जात्रा पर्वहरू सरकारी सहयोग बिना पनि गर्न सक्छौँ है। आबुखैरेनी त्यस्तो मरेको समाज होइन जसलाई सरकारी सहयोग नै चाहिएला भन्ने कुरालाई पनि यसले तोडेर देखाइदियो र गाउँसभामा हामीले जे लजिक पेस गर्यौँ त्यसलाई पुष्टि पर्ने गर्ने काम यो आबुखैरेनी संस्कृति संरक्षण मञ्चले गर्यो। त्यस कारणले पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पुस्ता, यो सांस्कृतिक मञ्चले धेरै कुरामा रेकर्ड बनायो। फाइनेन्सियल सहयोग बिना पनि कार्यक्रम गर्न सकिन्छ भन्ने रेकर्ड त यो जुग जुगसम्म सम्झिने कुरा हो। अघिल्लो वर्ष चाहिँ हामीलाई सहयोग चाहिन्छ भनेर त्यो देखाउनु भयो नि, मनोबल गिरेको पर्दैन। तपाईँ बचतमा जानुभयो, अर्को वर्ष झन् धेरै मान्छेले सहयोग गर्छन्। अहिले 12-13 लाख सहयोग गर्यो, अर्कोचोटि 25-26 लाख सहयोग हुन्छ। यो किन मान्छेलाई उत्साह पैदा भयो नि त। तर मलाई यो मनोबल गिर्ने कुरा तपाईँले गर्न सुहाउँदैन। तपाईँले त के भन्न सक्नुहुन्छ भने अब हामी चाहिँ सांस्कृतिक मञ्चको दायरा बढाउँछौँ। तीज र यो कृष्णाष्टमी मात्रै होइन, अरू पर्वलाई पनि अब हामी समेट्छौँ। आबुखैरेनी बजारमा मात्रै होइन, अब हामी छिम्केश्वरीमा, हिले खर्कमा वा अरू वडाहरूमा पनि हुने कार्यक्रममा हामी केन्द्रित हुन्छौँ। अब यो गाउँपालिका स्तरीय मञ्च हो भन्ने हाम्रो कार्यक्षेत्र विस्तार गर्छौँ भन्ने ठाउँमा तपाईँ उभिसक्नुभयो। त्यहाँ तपाईँ पुगिसकेको मान्छे फेरि पछाडि फर्केर त्यो सरेन्डर गर्ने कुरा नगर्नु। यसले एउटा रेकर्ड बनाइसक्यो। म यो सबै टिमलाई यहाँ के अरे सचिव बाबुराम दाईलाई, यहाँ सदस्यहरू मेरो ख्यालमा मैले कतिको नाम भन्न सक्छु, यहाँ नेत्र श्रेष्ठ दाई हुनुहुन्छ, निरज श्रेष्ठ हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँहरू सबैलाई उहाँ तपाईँहरू बधाईको पात्र भइसक्नुभयो। सबैजनाले एउटा उत्साहको साथ विदेशमा रहनुभएको दाजुभाइहरूले विदेशी भूमिमा कमाएको पैसा पठाउनु भयो, धेरै गर्नुभयो। यहाँ के अरे बाह्रसिङ्गे, सिङ्गापुरे लगायतका धेरै सङ्घ संस्थाले यसमा आर्थिक सहयोग गरेर, स्पोन्सर गरेर सहयोग गर्नुभयो। सबै सहयोगी दातालाई गाउँपालिकाको तर्फबाट हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। मैले यति भने म यसलाई धेरै तन्काउन जरुरी ठान्दिनँ। अर्को कुरा, यो कार्यक्रमले चाहिँ यहाँ कृष्ण अङ्कल यहीँ हुनुहुन्छ, छिम्केश्वरी पर्यटन समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामीले छिम्केश्वरीमा एउटा सपना देखेका छौँ। यो चाहिँ हामी कस्तो भयो स्थानीय तह भने अहिले मलाई तपाईँले के भन्नुभयो भने सङ्घले केही दिएको छैन, प्रदेशले केही दिएको छैन भन्ने मरणच्यासै कुरा गर्ने खालको सरकार प्रमुख भयो कि दिएन त के गर्ने, हामीले चाहिँ के गर्ने हो भन्ने म जानु पऱ्यो नि त। तर अहिले मलाई के साहस पैदा भएको छ भने हामी हाम्रै खुट्टामा उभिएर, गाउँपालिका सरकारकै खुट्टामा उभिएर पनि हामी हाम्रो ठाउँको विकास गर्न सक्छौँ। यसमा सङ्घ र प्रदेशले जोडिन आयो भने राम्रो भयो, नआए के गर्ने त, नआए चाहिँ आएन हजुर भन्दै रुँदै बसेर त भएन नि त। त्यो साहस पैदा भएको छ। छिम्केश्वरीमा मैले देखेको सपना, हामीले देखेको सपना चाहिँ त्यो माउन्टेन रोलर कोस्टर चढाएर चाहिँ लाब्दीबाट छिम्केश्वरी मन्दिर आसपासमा चाहिँ नेपालको पहिलो रोलर कोस्टरमा चढेर त्यहाँ यात्रा गर्न पाइयो भने त्यो 14-15 करोड रुपियाँ लाग्दो रहेछ। गाउँपालिकाले 50% चाहिँ हाम्रो विदेशदेखि स्वदेशमा भएको मान्छेलाई चाहिँ सेयर हाल, यसको नाफा चाहिँ तिमीले जिन्दगीमा तिम्रो सात पुस्तालाई हुने गरेर हाल भन्न पाइयो भने त हामी सक्छौँ जस्तो लाग्न थाल्यो कि। जात्रालाई हामीले 10-15 लाख रुपियाँ उठाउन सक्छौँ भने हाम्रो भविष्य सुनिश्चित हुने कुरामा हामी 10-20 हजार वा 1-2 लाख रुपियाँ सेयर हाल्दैनौँ त हाल्छौँ हामी। आज हामीले आइपिओ भर्छौँ नि त, केही न कामको कम्पनीको हिस्ट्री पनि थाहा छैन, ब्याकग्राउन्ड पनि थाहा छैन, त्यसले ठग्न खोजिरहेको छ कि नाफा दिन खोजिरहेको छ कि थाहा छैन, हामी आइपिओ खोल्ने बित्तिकै भरिहाल्छौँ कि भन्दा हामी यही आबुखैरेनीको सरकार त्यसको जमानी बसेर 50% सेयर हालेर हामीले कुनै कम्पनी चलाउने भयो भने हामीले सेयर हाल्दैनौँ होला त भन्ने एउटा आत्मविश्वास पनि यो कार्यक्रमले दिएको छ। मैले केही व्यापारी साथीहरूलाई भन्न पनि थालेको छु, यो कार्यक्रम लिएर आयो भने एउटा कम्पनी खडा गरेर 50% गाउँपालिकाले 50% चाहिँ निजी क्षेत्रलाई दिएर हामी हाम्रो जिन्दगी वा हाम्रो भविष्य सुदृढ गर्न लाग्यौँ भने हामी त्यो क्याम्पेनमा सहभागी हुन्छौँ त भन्दा हुन्छौँ हामी भन्ने छ। अहिले आदिमूलमा हामीले 10 देखि 15 हजार स्क्वायर मिटरको ताल बनाउन भनेर खन्न सुरु गऱ्यौँ, रेखाङ्कन गऱ्यौँ। त्यहाँको दिदीबहिनी जसले चाहिँ जमिन आफूलाई 20 वर्षदेखि उपभोग गर्नुभएको थियो, ताल बन्छ भने मेरो जमिन काट न त, लाल पूर्जा नभए नि मैले 20 वर्ष कमाएको हो, तर काट्ने भए काट भनेर अहिले उहाँहरूले 3-4 रोपनी जमिन छोड्न थाल्नु भएको छ।
ख्यालमा त्यो 20 देखि 30 रोपनीमा ताल बनेर अझै त्यो 2 मेगावाट, 1 देखि 2 मेगावाटको विद्युत उत्पादन हुने र त्यसमा हाम्रो जनता जोडिन पायो भने त सधैँ भोलि आउने अध्यक्षले चाहिँ रुन्चे स्वर गर्न पर्दैन। मलाई सङ्घीयले साथ दिएन, प्रदेशले साथ दिएन, मेरो सभाले साथ दिएन, हामीसँग पैसा छैन भने कति दिन रुने, आफ्नै स्रोत भएर छ। अहिले उहाँले भन्नुभयो नि त 2 लाख समथिङ हजार चाहिँ हामीसँग बचत छ, गर्ने हो भनेर जुन साहस आउँछ, पैसा हुँदा मजा आउँछ, बल आउँछ। अर्को कुरा उहाँले अलिअलि पीडा व्यक्त गर्नुभयो, उहाँको मनमा साह्रै दुःखहरू रहेछ। त्यो कुनै पनि कुराको स्टेक होल्डर भएपछि पीडा हुन्छ, किनभने मान्छेको अपेक्षा के हुन्छ भने मान्छेले यत्रो गर्यो स्याबास भनिदियोस् भन्ने हुन्छ कि। अनि मलाई नि हुन्छ, मैले यति धेरै दुःख गरिरहेको छु। अब पूजा यहीँ छ, मेरो झगडा हुन्छ, बिहान 6 बजेबाट निस्किरहेको हुन्छु, म बेलुका 10 बजे घर पुगिरहेको हुन्छु, पर्सनल लाइफ सिद्धिया हुन्छ। अझ म गिरबहादुर अङ्कललाई सोध्ने कुरा थिएँ, अङ्कल तपाईँको प्रेसर बढ्यो कि बढेन, सुगर बढ्यो कि बढेन, कोलेस्ट्रोल मेन्टेन भयो कि हाई भयो। म पालिका अध्यक्षहरूलाई अलिक 40 कटेकोलाई सोध्छु, होइन तपाईँको स्वास्थ्य कस्तो छ, भात नखाइकन दौडिँदा तपाईँको स्वास्थ्य बिग्रियो कि बिग्रेन। यो सबै गर्दा चाहिँ मलाई एक्सपेक्टेसन के हुन्छ, अपेक्षा के हुन्छ भने मान्छेले धन्यवाद चाहिँ भनिदियोस् है, स्याबास त गरिरहेको छस्, तर समाजले त सबैले त्यो त भन्दैन नि त। अनि पछि मैले बुद्धको कुरा भन्छु नि, मनोज दाइ तपाईँले यो सम्झिनुहोस्, बुद्धले दुःखबाट मुक्ति पाउने एउटै मात्रै उपाय छ, अपेक्षा नगर। तपाईँले के अपेक्षा नगर्नुहोस् भने तपाईँलाई मान्छेले धन्यवाद भन्छ, तैँले गरेको होस्, राम्रो गरेस् भन्दैला भनेर सोच्नु भयो भने दुःख सुरु हुन्छ कि, किनभने मान्छेले भन्नेवाला छैन नि। कोही मान्छे पोलिटिक्सबाट चाहिँ गाइडेड हुन्छ, कोही मान्छे कुनै स्वार्थबाट गाइडेड हुन्छ, त्यसले तपाईँलाई धन्यवाद भन्ला भन्ने कुरा चाहिँ अपेक्षा गर्नु त ठिक छ, मान्छेले गर्छ, तर गर्नुभयो भने दुःख सुरु हुन्छ कि, दुःख सुरु हुन्छ। दुःख नपाउने उपाय भनेको अपेक्षा नगर, गरिहाले ठिकै छ, त्यसलाई पनि स्वीकार्ने, गरेन भने नि गरेन, अपेक्षा नगरे भने दुःख हुँदैन। आजकल मैले त्यही भएर चाहिँ मैले त्यस्तो अपेक्षा गर्न छोड्दैछु। म अस्पतालमा यति धेरै खट्छु, म कहिलेकाहीँ म त्यो एमडिजिपी मेसुभन्दा म धेरै खटे जस्तो लाग्छ कि मलाई। त्यहाँ मान्छे कसैसँग पैसा छैन भने छैन है भने भन है, म तिम्रो फ्रीमा उपचार गर्ने व्यवस्था मिलाउँछु, लाइनमा बस्न गाह्रो भएको छ, इमर्जेन्सी जानुपर्ने छ भने समातेर तिमीलाई पहिला पुऱ्याउँछु, सबै भनिरहन्छु म मान्छेलाई चाहिँ। अस्ति एउटा मान्छेलाई सोधेँ, अनि उसले मलाई लास्टमा कहानी सुनायो, मैले भन्न सकिनँ, तर म फुली बेचेर लिएर आएको 2500 सकिसक्यो मेरो, तपाईँले बल्ल आएर सोध्नुभयो, पहिले भन्नुभएको भए मेरो फुली जोगिन्थ्यो भन्ने भयो कि। मलाई बेसरी दुःख भयो। सरकारी हस्पिटलमा 150 रुपियाँको बेड खर्च, औषधि सौषधि किन्दा त मान्छेको फुली जान्छ भने अन्त जाँदा त कति गाह्रो हुन्छ भने म आफै सोधिरहेको हुन्छु। र पनि मान्छेले के सोध्छ भने कहाँनिर चाहिँ यसलाई हिट गर्न पाए हुन्थ्यो, उपाय खोजिरहेको छ। कोही भन्छ टोयलेट सफा भएन, कोही भन्छ यो भएन, कहिले घाम भयो, बिरामी बस्ने मान्छेलाई घाम भयो, भयो त पैसा भए त धेरै कुरा गर्न मन छ त। लिफ्ट हालेको एकदम सुविधा सम्पन्न पर्सनल मान्छेलाई एकजना बिरामीलाई पुग्ने एकजना के अरे एमडिजिपी डाक्टर राखेर, विशेषज्ञ डाक्टर राखेर किन एउटा एमडिजिपीले हेर्ने, हड्डीको भए हड्डीको डाक्टर, महिलाको भए प्रसुति डाक्टर राख्नु पाए त मजा आउँथ्यो त। निरजले भन्नुहुन्छ दाइ टोकन राखौँ न, जाने बित्तिकै थिच्ने बित्तिकै ट्वाङ्ग बजोस्, नम्बर आओस्, राखौँ न, 8-10 लाख रुपियाँ लाग्छ होला, राखौँ राखौँ जस्तो लाग्छ नि। तर हामी त जहाँ छौँ त्यहाँबाट सुरु गर्ने हो नि त। तर मान्छेले त्यो बिर्सिन्छ नि त। 2 वर्ष अगाडि हामी त्यही पनि नभएर दौडिनु परेको कुरा बिर्सिन्छ। अहिले त्यो बिर्सने समाजलाई त हामीले के भन्न सक्छौँ र? यसले बिर्स्यो, यसले मेरो गुण देखेन भनेर तपाईँ फर्केर चाहिँ उसलाई गाली गर्न थाल्नुभयो भने फेरि उल्टो आफूलाई दुःख हुन्छ। त्यही भएर त्यसलाई तपाईँले बाइपास गर्ने हो, राम्रो गर्दै जाने हो। एउटा के चाहिँ हुनुपर्छ भने नियतवश गल्ती गर्दिनँ भन्ने कन्फिडेन्स चाहिँ तपाईँलाई हुनुपर्छ। म नियतवश कसैको चित्त दुखाउँदिनँ, नियतवश म नराम्रो गर्दिनँ। गर्दै जाँदा केही नराम्रो भएको छ भने ठिक छ, म त्यो एउटा पाठ सिक्छु। गर्दै जाँदा कसैले मैले गरेको कुरा देख्दै देखेन भने ठिकै छ, ऊ अलिकता समीक्षा गर्ने मान्छे भयो भने फर्केर आउँदा उसलाई रिग्रेट फिल हुन्छ भविष्यमा, आज नभए भोलि, भोलि नभए पर्सि। भएन छ भने उसलाई भएन त बाबा, उसको कमजोरी हो त। तपाईँले टाउको दुखाएर के हुन्छ र? हाम्रै प्रेसर बढ्न सक्छ, सुगर बढ्न सक्छ, छोडिदिनुहोस्, त्यो सहायक कुरा हो। तर म भन्छु गाउँपालिकाको अध्यक्ष हैसियतले औपचारिक के भन्छु भने यो संस्कृति संरक्षण मञ्चले ऐतिहासिक जिम्मेवारी सम्पन्न गरेको छ।
आउने समितिलाई च्यालेन्ज पनि हो यो, योभन्दा राम्रो गर्नलाई भविष्यको दिनमा। यो कुरा इतिहासको पानामा लेखियो, कसैले च्यातेर च्यातिँदैन, कसैले बोलेर बोलिँदैन। यो चाहिँ अथेन्टिक लाइन हो जस्तो लाग्छ मलाई। मैले यति राखेँ। तपाईँहरू धेरै धेरै धन्यवाद। र तपाईँहरू सम्मान लिन आउनुभएको छ, सँगै जाउँ जिन्दगीको गोरेटोमा, सकेसम्म राम्रो ठाउँमा पुग्ने। धन्यवाद, नमस्कार। मलाई निम्ता गर्नुभयो। अब बाँकी यो सम्मान गर्ने कार्यक्रम मेरो ख्यालमा निवर्तमान अध्यक्ष गिरबहादुर थापा लगायतको अतिथिज्यूहरूले यसलाई निरन्तरता दिनुहुन्छ। मलाई बिदा दिनुहोस्, केही मान्छेहरू मलाई कुरिरहेछन् भन्दैछ। नमस्कार।